सरकारी वार्ता टोली र तराई मधेसमा 75 दिनदेखि आन्दोलन गर्दै आएको संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाबीच बिहिबार भएको वार्ता पनि बिना निष्कर्ष टुङ्गिएको छ। सिंहदरबारमा भएको वार्तामा मधेसी मोर्चाले यसअघि राखेको सीमाङ्कनको संशोधनबारेको अडान बिहिबार पनि दोहोर्याएको थियो।
राजनीतिक मुद्दामा हामीले आज के सोचेका थियौँ भने अस्तिको बैठकमा बडो प्रष्ट रूपबाट हामीले भनेका थियौँ, बाउन्ड्री सम्बन्धमा तपाईहरूको धारणा के, एजेन्डा के, त्यो लिएर आउनुहोस्। र हामीले सोचेका थियौँ बाउन्ड्रीको विषयमा, सङ्घीयताको विषयमा आज हाम्रो कुरा हुन्छ र कुनै निष्कर्षमा पुग्छौँ भनेर हामीले धेरै नै आशा विश्वास सबै लिएर यहाँ पुगेका हौँ। तर अझ पनि उहाँहरूको तयारी देखिएन। त्यो तयार नभएको कारणले गर्दाखेरि अब फेरि उहाँहरूले टाइम लिनुभएको छ। 15 गतेसम्ममा हामीले एउटा न एउटा निष्कर्षमा पुगेर आउँछौँ र त्यो दिन कुरा मिल्छ बाउन्ड्री विषयमा त मिल्छ, मिल्दैन भने त्यो दिन हामी अन्त गरौँला।
मोर्चाको मागबारे सरकारी वार्ता टोलीले भने सीमाङ्कन बारेको विवाद संविधानको व्यवस्था अनुरूप संवैधानिक आयोग मार्फत टुङ्ग्याउने वा राजनीतिक सहमतिका आधारमा सीमाङ्कन गर्न सकिने धारणा राखेको थियो।
जहाँसम्म प्रदेशहरूको सीमाङ्कनको प्रश्न छ, अहिले संविधानमा भएको व्यवस्थालाई राजनैतिक सहमतिको आधारमा संवैधानिक व्यवस्थाबाट संविधानको संशोधन गरेर सुधार गर्नको निमित्त सरकार तयार छ। अब कस्तो किसिमको सीमाङ्कन गर्ने भन्ने विषय अत्यन्तै जटिल भएको कारणले गर्दाखेरि यस सम्बन्धमा राजनैतिक सहमति कायम गर्ने, संविधानमा व्यवस्था भएको संवैधानिक आयोग गठन गरी संवैधानिक आयोगबाट सुझाव लिने र त्यसपछि सबैको सहमतिको आधारमा संविधान संशोधन गर्ने हामीले प्रस्ताव गरेका छौँ। उहाँहरूले अझ त्यसमा चाहिँ स्पष्ट खाकाको चाहिँ माग गर्नुभएको छ।
दुवै पक्षको आफ्नो अडानपछि 15 गते बैठक बस्ने भन्दै वार्ता टुङ्गिएको थियो। सरकारले आन्दोलनकारीका विभिन्न मागमध्ये घाइतेको उपचार, मृतकका आश्रित परिवारलाई 10 लाख राहत, झुट्टा मुद्दा फिर्ता गर्ने र यसको अनुगमनका लागि कानुन मन्त्री अग्नि खरेल र आन्दोलनकारी मोर्चाबाट लालबाबु राउतलाई जिम्मा समेत दिइसकेको छ। त्यस्तै आन्दोलनकारीका माग अन्तर्गत जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र बनाउने मागमा पनि 75 जिल्लामा कम्तीमा एक निर्वाचन क्षेत्र कायम राख्दै अन्यतिर जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र कायम गर्ने प्रतिबद्धता सरकारले जनाइसकेको छ। आन्दोलनकारीका माग पूरा गर्नका लागि अघिल्लो सरकारले संविधान संशोधन दर्ता पनि गराइसकेको छ। किन मिल्न सकेको छैन त वार्ता?
सीमाङ्कनको सम्बन्धमा उहाँहरू भन्नुहुन्छ अहिले नै टुङ्गो लगाएर जाउँ। हामीले चाहिँ संविधानमा भएको व्यवस्था अनुसारको दुईटा विकल्प दिएका छौँ। एउटा आयोगबाट चाहिँ सिफारिस भए अनुसार संशोधन गर्ने, दोस्रो राजनीतिक सहमति कायम गरेर संविधानमा संशोधन गर्ने। यो किन अत्यन्तै जटिल विषय भएको हुनाले केवल एउटा सानो समूह मात्र बसेर यसमा निर्णय गर्न सकिँदैन, त्यसकारणले यसलाई यो ढङ्गबाट जाउँ।
सङ्घीय राज्यको प्रदेश सीमाङ्कन विवादपछि तराई मधेसमा चलेको आन्दोलनको 75 दिन नागिसकेको छ। सुर्खेतबाट सुरु भएको सीमाङ्कन विवादकै कारण 43 जनाको ज्यान गइसकेको छ भने झन्डै 1000 घाइते छन्। त्यसमा पनि आन्दोलनकारी दलले सीमा नाका केन्द्रित आन्दोलन अघि बढाए र त्यसैलाई देखाउँदै भारतले नाकाबन्दी गर्यो। आन्दोलन र नाकाबन्दीपछि जनजीवन निकै कष्टकर बनेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथ हरि नेउपाने, काठमाडौँ।